बोलिए सियावर रामचन्द्र भगवानको जय। श्री राम नवमी महापर्व, भगवान श्री राम यस धरामा प्रकट हुनुभएको यो पावन दिन, यस वर्ष यसको तिथिमिति हामीलाई के प्राप्त भएको छ र भगवान कति बजे प्रकट हुनुभएको थियो र त्यति बेला हामीले के कस्ता कर्महरू गर्नुपर्दछ र भगवान सीतारामको हामीलाई कृपाले, भगवान श्री हनुमानका कृपाले जीवनका दुःख कष्ट सङ्कट आपत्ति विपत्ति समस्त हरण हुने त्यो विधि विधान के रहेको छ र भगवानका ती 16 नामहरू पनि म बताउने छु र यस दिनका दिनमा हजुरहरूले गर्न सक्नुहोस्, बुझ्न सक्नुहोस् भन्ने ध्येयले भगवानको अनन्त कृपा प्राप्त हुने चार कर्महरू म बताउनेछु, जसलाई यथाशक्ति हजुरहरूले गरेर देश विदेशमा सर्वत्र अगाडि बढ्नाले भगवानको तपाईलाई अनन्त अनन्त कृपाले तपाईका समस्त दुःख दरिद्रताहरू भगवानले हरण गरिदिनुहुनेछ। त्यस्तो दिव्य भव्य र शास्त्रीय जानकारी लिएर प्रतिवर्ष म उपस्थित हुन्छु। यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण वैदिक धर्मानुरागी महानुभावहरूलाई यो श्रीराम नवमी महापर्वको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल चैतको 13 गते शुक्रबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2026 मार्च 27 तारिकको दिनमा हामीलाई चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथि प्राप्त भएको छ, जसलाई हामी श्री राम नवमी महापर्व भनेर बुझ्ने गर्दछौँ र यो नवरात्रको अन्तिम दिन पनि रहेको छ। चैत्र नवरात्रको साङ्गे गर्ने दिन पनि यही पावन दिन रहेको छ। यस दिनका दिनमा 16 घडी 32 पला हामीलाई नवमी तिथि प्राप्त हुनुभएको छ, अर्थात् दिउँसो 12 बजेर 32 मिनटसम्म हामीलाई नवमी तिथि प्राप्त भएको छ। त्यस पछाडि दशमी तिथि प्राप्त हुन जानेछ। यस दिनका दिनमा हामीलाई पुनर्वसु नक्षत्र 29 घडी 10 पला प्राप्त हुनुभएको छ, अर्थात् बेलुका 5 बजेर 43 मिनटसम्म हामीलाई पुनर्वसु नक्षत्र प्राप्त हुनुभएको छ। यस्तो पावन दिन। यस दिनका दिनमा हामीले जानेकै छौँ भगवान श्री राम जो त्रेता युगमा स्वयं नारायण यस धरामा के भन्छ भने परित्राणाय साधूनाम जातो रामः स्वयं हरि, उनै प्रभु परमात्मा जगन्नारायण भगवान यस धरामा राम रूपमा प्रकट हुनुभएको भनेर शास्त्रले भन्ने गर्दछन्। विष्णु अंश सम्भूत रामो नाम जनै श्रुतः भनेर वाल्मीकि रामायणमा पनि भनिएको छ। उनै प्रभु परमात्मा विप्रधेनु सुर सन्तहित लिन्ह मनुज अवतारा, भगवानले समस्त प्राणीहरूको हित गर्नका लागि भक्तको हृदयलाई आफूतर्फ तान्नाले र मेरो कथा मेरो नाम लिएर यो भवसागरबाट पार तरुण भन्नका लागि त्यो निराकार परमात्मा यस धरामा साकार रूपमा प्रकट भएर हामीलाई मार्ग प्रशस्त गर्नुभएको यो पावन दिन हो श्री राम नवमी पर्व। वर्षका कतिपय दिनहरू छन् जुन दिनका दिनमा व्रत उपासना सेवा कथा गर्नाले हामीलाई जीवन धन्य हुने गर्दछन्। यो जन्म मरणको चक्र छुटेर त्यो शाश्वत परमधाम हामीलाई प्राप्त हुने गर्दछ, जहाँ कुनै रोग छैन, शोक छैन, भोक छैन, दुःख छैन, मृत्यु छैन, बुढापा छैन, केवल आनन्द केवल आनन्द छ। त्यो शाश्वत भगवानको धाम हामीलाई प्रदान गर्न समर्थ, यो मानव जीवनलाई समर्थ बनाउने, सफल बनाउने पावन दिन भनेको यस्ता दिनहरू हुने गर्दछन्, जसमध्ये रामनवमी महापर्व जति सको केही न केही रूपमा भए पनि जोडिनु पर्दछ। यदि हामी जोडिन सकेनौँ भने हाम्रो जीवन व्यर्थ हुने गर्दछ। हामीले यो मानव जीवन लिएको त्यहाँनिर सार्थक नहुन सक्छ। त्यस कारणले गर्दा हामी अगाडि बढ्नु पर्दछ र हामीले जान्नुपर्ने के छ भने भगवान यस धरामा नवमी तिथिमा प्रकट हुनुभएको थियो। नवमी तिथि मधुमास पुनीता शुक्ल पक्ष अभिजित हरिप्रीता भनेर भन्ने गरिन्छ। त्यस कारणले गर्दा भगवान कति बजे प्रकट हुनुभएको हो त भन्दाखेरि दिउँसो भगवान श्रीकृष्ण रातिको 12 बजेतिर मध्यरातमा भनिन्छ भने भगवान श्रीराम दिउँसोको मध्याह्नकालमा अभिजित मुहुर्तमा मधुमास भनेको चैत्र महिनामा नवमी तिथिका दिनमा यस पावन दिनमा यस धरामा प्रकट हुनुभएको थियो शुक्ल पक्षमा भनेर भनेको छ। चैत्रे नवम्य प्रागपक्षे दिन पुण्य पुनर्वसु, र त्यस दिनका दिनमा पुनर्वसु नक्षत्र थियो र मङ्गलबार बुधबारको दिन परेको थियो भनेर भन्ने गरिन्छ। त्यस कारणले गर्दा हामीले यो पावन दिनका दिनमा दिउँसो 12 बजेको समयमा विशेष कर्महरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। म चार कर्मका माध्यमबाट हजुरहरूले के कस्ता कर्महरू गर्ने, कसरी अगाडि बढ्ने, म सम्पूर्ण छर्लङ्ग हुने गरी म हजुरहरूलाई बुझ्ने किसिमले बताउँछु। सर्वप्रथम भोलि रामनवमी हुन् भने आजकै साँझबाट हैन व्रत नबसेका अनि कोही हुनुहुन्छ भने पनि नि भगवान नारायणका भक्तहरूले, भगवान शङ्करका भक्तहरूले, शङ्करले पनि जसलाई आफ्नो इष्टदेव मान्नुहुन्छ त्यस्ता भगवान श्री राम भइबक्सनुहुन्छ। हजुरहरूले कथामा सुन्नुभएकै छ।
त्यस कारणले गर्दा हामीले बेलुकैबाट शुद्धि राख्ने, माछा मासु लसुन प्याज जस्ता चिजहरू बेलुकैबाट छोडेर भगवानको नाम लिएर सुत्ने र यो रामनवमीका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस् र भगवान जय श्री राम, राम नाम लिन पनि सजिलो छ। त्यही भएर जाँदाखेरि कसैलाई लाँदाखेरि के भन्छ, राम नाम सत्य हो भनेर भन्ने गरिन्छ। राम नाम नै वास्तवमा सत्य हो। कलियुग केवल नामाधार, कलियुगमा पार पाउने एकमात्र आधार भनेको भगवान श्री रामको नाम हो, हैन। सहस्र नाम तत्तुल्यम राम नाम वरानमे, हजारौं नाम लिनुभन्दा एक राम नाम लिनाले जीवको उद्धार हुन्छ भनेको छ। त्यही भएर हे राम भनिन्छ नि, जे गर्दा पनि हामी हैन, भाग्दा पनि राम भनिन्छ। यस कारणले गर्दा हाम्रो जनजीवनमा राम तत्त्व घुलेको छ, हाम्रो व्यवहारमा हाम्रो दैनिकीमा राम नाम घुलेको छ। र नाम लिनुहोस् र नाम लिइसकेपछि नजिकको ताल तलैया गङ्गाजी आदि कहीँ पनि पुग्न सकिन्छ भने हामी यस दिनका दिनमा पुग्नु पर्दछ। र पुगिसके पछाडि हामीले शुद्ध पवित्र वस्त्रहरू, धोएका वस्त्रहरू धारण गर्ने, पुरुषहरूले राता पहेँला सेता खालका वस्त्रहरू धारण गर्ने, सौभाग्यवती नारीहरूले राता वस्त्र धारण गर्ने, अन्य व्यक्तिहरूले कालो वस्त्र नधारण गर्ने र निलो वस्त्र धारण नगर्ने। यी कुराहरूलाई विशेष ख्याल गरेर यस दिनका दिनमा भगवान सूर्यलाई अर्घ दिने र नवरात्रको दिनमा अन्य दिन भ्याइए थियो भ्याइए थिएन, मैले अगाडि पनि जानकारी गराएको छु चैत्र दसैँको विषयमा। त्यहाँ यस दिनका दिनमा माता भगवती सिद्धिदात्रीको नौदुर्गामध्ये अन्तिम रूप सिद्धिदात्री स्वरूपको पूजा आराधना, दुर्गाको पूजा आराधना, बिहान पनि आफ्ना भगवानहरूको नित्य कर्मको पूजा आराधना, सूर्य भगवानलाई अर्घ दिने, सूर्य वंशमा भगवान श्री राम हैन त्रेतायुगमा दशरथको पुत्र भएर कौशल्याको पुत्र भएर भगवान प्रकट हुनुभएको थियो। एक्लै होइन, भरतका साथमा, लक्ष्मणका साथमा, शत्रुघ्नका साथमा चतुर्व्यूह रूपमा भगवान यस धरामा प्रकट हुनुभएको थियो र उहाँले समस्त जगतलाई मार्ग प्रशस्त गर्नुभएको थियो, श्री राम राज्यको स्थापना गर्नुभएको थियो। र आज संयोगवश हाम्रो नेपालमा पनि मैले यो भिडियो बनाउने बेलासम्म यसै दिनका दिनमा हाम्रो नेपालमा पनि प्रधानमन्त्रीले अर्थात् मन्त्रीमण्डलले चाहिँ शपथ ग्रहण गर्ने कार्यक्रम हुँदैछ। हामी कामना गरौँ सबै नेपालीहरूले अब आउने यो सरकारले हाम्रो देशको हैन सत्ताले हाम्रो जीवनको व्यथा मेटियोस्, हाम्रा दुःख मेटिउन्, हामीलाई यो पिल्सिन पर्ने, दुखी हुन पर्ने यो समस्त दुःखबाट पार पाएर हाम्रो देशले सुख र समृद्धिको यात्रालाई अगाडि बढाओस्, विकासको यात्रालाई अगाडि बढाओस्। परमात्मासँग यही प्रार्थना गर्दै हाम्रो देशमा पनि राम राज्य होस्, जहाँ एउटा कुकुरको गुनासो पनि सुन्ने गरिन्छ, अर्थात् नीचभन्दा नीच, सानोभन्दा सानो प्राणीको पनि त्यहाँनिर गुनासो सुनिन्छ र न्याय दिइन्छ। त्यस्तो हाम्रो राज्य बनोस्, हाम्रो नेपाल भूमि बनोस्। यही भगवान पशुपतिनाथ राष्ट्रदेवसँग कामना गर्दै, भगवान श्री रामसँग कामना गर्दै उहाँहरूलाई शुभकामना पनि यसबाट हामी जोड्न चाहन्छौँ। र हामी यसरी तयारी गर्नुपर्दछ। र यस दिनका दिनमा हामीले सकिन्छ भने के भन्छ भने बिहान 6 बजेदेखि 12 बजेभित्रमा विशेष पूजाको हामीले तयारी गरौँ। र भगवान श्रीराम मैले अगाडि भने 12 बजे दिउँसो मध्याह्नकालमा जन्म लिनुभएको थियो भनिन्छ। त्यसै कारणले गर्दा हामीले यस दिनका दिनमा दिउँसो मध्याह्नकालमा दियो गणेश कलश स्थापना गरेर अगाडिपट्टि भगवानका प्रतिमा शालिग्राम जे हुनुहुन्छ, अझै सकिन्छ भने कलश स्थापना गरेर थालीमाथि सुनको रामको प्रतिमा बनाएर हामीले चाहिँ बिहान दिउँसो 12 बजे, बेलुका 6 बजे, फेरि रातिको 12 बजे र भोलि बिहान 3, 4, 5, 6 बजेभित्रमा यसरी 4 पटक पूजा गरेर त्यो प्रतिमा हामीले यदि के भन्छ भने नरो नव राम नवम्याम तु श्री राम प्रतिमा परह विधानेन नरश्रेष्ठ समितो नात्र संशय, त्यो पूजा आराधना गरेर योग्य वैष्णव ब्राह्मणलाई हामीले यदि दान गरिदिन सक्यौँ भने मोक्षको अधिकारी भइन्छ, मोक्ष प्राप्त गरिन्छ भनेर महिमा गाइएको छ। त्यो गर्न सके गरौँ, नत्र भने भगवान प्रकट हुनुहुन्छ भने बाल रूप सम्झेर हैन कौशल्याका काखमा खेलिरहनुभएका भगवानलाई सम्झेर हामीले चाहिँ बाल रूपमा भगवानलाई अभिषेक गर्ने, त्यसपछि भगवानलाई तुलसी पत्रहरू, जौतिलहरू, त्यसपछि आएर पहिला चन्दनहरू भगवानलाई अर्पण गरिदिने, धूप दीप नैवेद्य आरती राम नामको कीर्तन गर्दै भगवान प्रकट हुनुभयो भने उत्सव गर्दै फुलहरू हैन चढाएर झिलिमिली बनाएर रङ्ग उत्सव गर्दै भगवानका भक्तहरूले यस दिनका दिन यथासम्भव घरमा मन्दिरमा कहीँ पनि हुन्छ हामीले यस्ता कर्महरू यस दिनका दिनमा गर्नुपर्दछ। यो पहिलो कर्म हामीले यस दिनका दिनमा गर्नु। त्यस पछाडि आएर यस दिनका दिनमा हामीले गर्नुपर्ने दोस्रो कर्म भगवान प्रकट हुनुभयो भनेर विभिन्न रथयात्राहरू गर्ने, उत्सव गर्ने, मिठाई मिष्टान्नहरू बाँड्ने, भगवान सीतारामलाई सम्झिँदै हनुमानजीलाई सम्झिँदै अर्घ प्रदान गर्ने, अर्घ चढाउने, यस्ता कर्महरू गर्नुपर्दछ। भगवानका नाममा हवन अलिकति गर्न सकिन्छ, नवदुर्गा भगवतीलाई सम्झेर अलिकति हवन गर्न सकिन्छ भने मन्दिरमा कहीँ पनि गएर यस दिनका दिनमा गर्नुहोस्।
यस दिनका दिनमा मन्त्र जप गर्नु, यो नवरात्र त्यसमाथि रामनवमी जस्तो पावन दिन छ, हामीले यस दिनका दिनमा गर्नु र व्रत धारण गर्नुपर्दछ। म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले आज म व्रत धारण गर्दछु भनेर सङ्कल्पसहित भएर हैन यस दिनका दिनमा लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजबाट पर रहनु। विदेशमा हुनुहुन्छ भने केही नभए नुहाएर यस दिनका दिनमा बिहान यथाशक्य भगवानको पूजा गरेर एउटा धूप भए पनि बालेर हजुरहरू अगाडि बढ्नुहोस् हैन। यस दिनका दिनमा हजुरहरूले चाहिँ भगवानलाई चाहिँ तुलसी पत्रहरू, फुलहरू र पहेँला फुलहरू, राता फुलहरू अर्पण गर्नुहोस्। हनुमानजीलाई सम्झिनुहोस्, रामलाई सम्झिनुहोस्, ग्रहहरू शान्ति हुन्, हे परमात्मा हे भगवान हाम्रो दशैंसम्म नारायणले रक्षा गर्नुहोस् भनेर यस दिनका दिनमा हामीले कामना गर्न सकिन्छ र कामना गर्नाले अवश्यमेव प्राप्ति हुन्छ भनेर भनिएको छ। समस्त हैन जानकी नाथ करे सहाय कौन बिगाड सके नरको भनिन्छ। अर्थात् भगवान श्री राम जसको सहायक हुनुहुन्छ त्यसको कसैले केही बिगार्न सक्दैन, न ग्रहले न गोचरले न कुनै शक्तिले। त्यस कारणले गर्दा यस्ता परमात्माको हामीले यस दिनका दिनमा प्रार्थना गर्ने, अरू केही नभने मासुबाट हैन ल अभक्ष्य चिजबाट पर रहेर दिनभरि चिन्तन गरिराख्ने यस्ता कर्महरू गर्नुपर्दछ र भगवानको उत्सवमा कहीँ पनि मन्दिरहरूमा हामी सहभागी हुने प्रयत्न गर्नुपर्दछ। यो दोस्रो कर्म। यसै गरी आएर यस दिनका दिनमा गर्नुपर्ने तेस्रो कर्म, हामीले चाहिँ यस दिनका दिनमा बटुक ब्राह्मणहरू, गुरुजनहरू, महात्माजनहरू, वृद्धहरू कसलाई आवश्यक छ त्यस्ता जनहरूलाई हामीले मिठाई मिष्टान्नहरू, वस्त्रहरू, केही दान दक्षिणाहरू भगवानलाई सम्झेर, हनुमानजीलाई सम्झेर हामीले दान गरिदिनु पर्दछ। राम रक्षा स्तोत्रको पाठ गर्ने, भागवतका अध्यायहरूको पाठ गर्ने, हैन रामचरितमानसको पाठ गर्ने, जे सकिन्छ यस दिनका दिनमा राम नामको जप गर्ने, राम नामको कीर्तन गर्ने, यस्ता कर्महरू अखण्ड कीर्तन कहीँ भइराखेका छन् भने यस दिनका दिनमा हामी सहभागी हुने, भगवानका नाममा बाल्न सकिन्छ भने 24 घन्टासम्म अखण्ड दियो बाल्ने प्रयत्न गर्ने, यस्ता कर्महरू गर्नुपर्दछ। र जति सको हामी यस दिनका दिनमा जप, ध्यान, मनन, कीर्तन, सत्सङ्ग जसरी जोड्न सकिन्छ। काममा हुनुहुन्छ भने मनमा राम राम लिइराख्नुहोस्, हैन। काम, राम र काम एकैचोटि भयो भने जीवको उद्धार हुन्छ। धर्म र कर्म भनिन्छ, कर्मसँगै धर्म, धर्मसँगै कर्म भयो भने जीवका यी दुईटा खुट्टा जस्तै हुन्, यसले हामीले पार पाए त्यो बाटो कटिन्छ। त्यस्तो कर्म हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र यसै गरी आएर यस दिनका दिनमा गर्नुपर्ने चौथो कर्म के छ भने यसो बेलुकामा पनि हजुरहरूले धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नुहोस्। जति बेर बस्न सकिन्छ जागरण बस्नुहोस्, हैन, रातभरि बस्न सकिन्छ भने बस्नुहोस्। र चाहिँ हजुरहरूले यसरी गर्दै गइसकेपछि अर्को दिन बिहान दशमीका दिनमा बिहान उठेर नुहाइधुवाइ गरेर शुद्ध पवित्र भइसके पछाडि भगवानको हामीले नित्य पूजा आराधना गर्ने, ती प्रतिमाहरूमा फेरि पूजा आराधना गर्ने। यदि प्रतिमा बनाएका छन् भने अगाडि भने हामीले सद्गुरु ब्राह्मणहरूलाई दान गर्ने वा घरमै हामीले पूजा आराधना गर्न सकिन्छ। त्यस पछाडि परमात्मा जानी नजानी हजुरको सेवा पूजा आराधना गरेँ भनेर परमात्मासँग क्षमा मागेर फेरि अर्घ चढाउनु, आफ्ना देव पितृकुलहरूलाई पनि ध्वजा अक्षताहरू अर्पण गरिदिने, यो कर्म हामीले गर्नुपर्दछ। र गुरुजनहरू हैन महात्माजनहरूलाई हामीले यथाशक्य भोजन गराउने, प्रसादहरू बाँड्ने, यस्ता कर्महरू गर्नुपर्दछ। भगवान विप्रधेनु सुर सन्तहित, अर्थात् विप्र भनेको ब्राह्मणहरू, सज्जनहरू, महात्माहरू हैन, साधु सन्तहरू, र धेनु भनेको गाई, सुर भनेको देवताहरूका हितका लागि, सज्जनहरूको जसले जगतको कल्याण गर्छन् तिनको हितका लागि भगवान र भक्तहरूका आफ्ना असहायजनहरूको परित्राणाय साधु नाम भन्छ, अर्थात् समस्त साधु सज्जनहरूको रक्षाका लागि भगवान धरामा हुनुहुन्छ, उनीहरूको सेवा गर्नाले भगवान प्रसन्न भइबक्सनुहुन्छ। यस कारणले गर्दा यो कर्म हामीले यस दिनका दिनमा बिहान उठेर हामीले उनीहरूलाई केही खुवाउने दिने, कन्याहरूलाई कुमारहरूलाई केही दान दक्षिणाहरू गर्ने, यस्ता कर्महरू गरिसके पछाडि हजुरको रामनवमीको व्रत यहाँनिर परिपूर्ण हुने गर्दछ। र हामीले यस दिनका दिनबाट हैन यो जति सकिन्छ दिनमा एक पान्ना भयो भने राम नाम लेख्ने, हैन राम नाम जप गर्ने, राम नामको कीर्तन गर्ने। के भन्छ, मर्ने बेलामा काशीमा कोही मर्छ भने त्यसले अन्तिम समयमा राम नाम, राम राम यति भन्छ, अथवा राम राम राम, यो तीन शब्द भगवान श्री शङ्करले सुनाउनुहुन्छ, भैरवले सुनाउनुहुन्छ कानमा र जीवको उद्धार हुन्छ। तारक मन्त्र भनेर शास्त्रले भनेको छ, अहम ददामि ते मन्त्र तारकस्योपदेशकः श्री राम राम रामेति एतत् तारक मुच्यते भनेर काशीखण्डमा वर्णन गरिएको छ। त्यस कारण राम नामको त्यति ठुलो महिमा छ हैन, हजुरहरूले जान्नुभएकै छ। त्यस कारणले राम नामको जप यस दिनका दिनमा गर्ने, हैन। कहीँ कथा वार्ताहरू भइराखेका छन्, रामायणका भइराखेका छन् भने रामनवमीका दिनमा कुनै पनि दिनमा हामी झाँकीहरूमा सहभागी हुने, भगवानको के भन्नुहुन्छ, एक आपसमा बस्दा कुरा गर्दा पनि मेरा कुरा गर्छन् भने म तिनको उद्धार गरिदिन्छु। हामीले त भगवानलाई त हामीले हेरेकै हेरै हुनुहुन्छ, केवल हामीले उहाँलाई हेर्न जरुरत छ। भगवान त हामीलाई यसरी बोलाइराख्नु भएको छ, हामी केवल उहाँतर्फ फर्केका छैनौँ, नत्र भने ईश्वर हाम्रो वरिपरि नै हुनुहुन्छ, जसले जगत हितका लागि भनेर 14 वर्षको वनवास लिनुभयो, जसले सुनको राज्य छोडेर आएर अयोध्यामा मातृभूमि जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी भन्ने महान उक्ति संसारलाई भगवानले दिनुभयो। जन्मभूमिप्रति, आमाप्रति हैन गएर जुन कैकेयीले वनवास तुल्याएकी थिइन् तिनको गएर सर्वप्रथम भगवानले पाउ छुनुभयो। रावणलाई पनि यस्तो शत्रुको रूपमा भगवानले व्यवहार गर्नुभयो कि उसलाई मरिसके पछाडि राजकीय सम्मान प्रदान गर्नुभयो, आफ्नो वस्त्र ओढाएर सम्मान गर्नुभयो, मोक्ष प्रदान गर्नुभयो। दीन जान निज पद दिन्या, भगवानले दीन जानेर आफ्नो परमपद प्रदान गर्नुभयो असुरहरूलाई पनि। यस्तो परमात्माका रामायण सुन्नुहोस्, तपाईँको आँखाबाट झलझल त्यो आँसु खर्चनेछन्। त्यो परमात्माको अनुकम कृपाले तपाईँको जीवन धन्य अनुभूति हुनेछ। रामको चरित्र थोरै पनि हामीले आफ्नो जीवनमा मनन गर्न सक्यौँ भने हाम्रो जीवन धन्य हुने गर्दछ। देवालयहरू, मन्दिरहरू कहीँ पनि दर्शन पूजन आदि कर्महरू गरेर अगाडि बढ्ने प्रयत्न गर्नुपर्दछ। र यस दिनका दिनमा मैले अलि लामो भयो तर पनि हजुरहरूले भगवानको नाम लिनुहोला, लेख्नुहोला। के भनेको छ भने रामो रामभद्रास्व रामचन्द्र से शाश्वतः जानकी वल्लभो वीरः जितमित्रो जनार्दनः विश्वामित्र प्रिय शान्तो दान्त शरणागत वत्सलः भनेर भनेको छ। अर्थात् भगवानका यी 16 नामहरू शास्त्रमा वर्णन गरिएको छ। यसलाई हजुरहरूले सुन्नुहोला, उच्चारण गर्नुहोला। मैले स्क्रिन पनि हजुरहरूलाई दिनेछु। पहिलो नाम राम, जसले आनन्द दिनुहुन्छ। दोस्रो नाम रामभद्र, तेस्रो नाम रामचन्द्र, चौथो नाम शाश्वत, पाँचौँ नाम राजीव लोचन, छैठौँ नाम भगवानको श्रीमान, सातौँ नाम राजेन्द्र, आठौँ नाम रघुपुङ्गव, त्यसै गरी आएर नवौँ नाम जानकी वल्लभ, दसौँ नाम वीर, त्यसै गरी 11औँ नाम जितामित्र, 12औँ नाम भगवानको जनार्दन, 13औँ नाम विश्वामित्र प्रिय र चौथो नाम शान्त, 15औँ नाम दान्त र 16औँ नाम शरणागत वत्सल। यो शास्त्रमा वर्णन गरेका भगवान श्री रामका नाम हुन्, नत्र भने भगवानका हरि अनन्त, हरि कथा अनन्त, रामका नाम अनन्त रहेका छन्, भगवानका नाम अनन्त छन्। त्यसमध्ये पनि यी 16 नामलाई हजुरहरूले भगवान जो 16 कलाले परिपूर्ण भएर धरामा प्रकट हुनुभएको थियो, यस्ता भगवानको स्मरणमा हजुरहरूले सुन्नुहोला, पाठ गर्नुहोला। मैले स्क्रिनमा दिएको छु, यसलाई उच्चारण गर्नुहोला। सबै सबैमा भगवान श्री रामको अनन्त कृपा होस् र हाम्रो देशमा पनि राम राज्यको स्थापना होस्, सर्वत्र कुशल मङ्गल होस् र तपाईँका जीवनमा पनि सुख शान्ति समृद्धि भगवानले प्रदान गर्नुहोस् भन्दै सङ्कटमोचन हनुमानले हजुरका सङ्कटहरू हरण गरिदिनुहोस् भन्ने कामनाका साथमा केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्ने कामना गर्दै समस्तमा शुभकामनाका साथमा म यस अध्यायबाट विश्राम लिने अनुमति दिनुहोस्। जय जय श्रीमन्नारायण।